नमस्कार दर्शक श्रोता साथीहरू, नेपाली स्टोरी युट्युब च्यानलमा स्वागत छ। तपाईहरू हरेक दिन नेपाली स्टोरी सुन्नको लागि मेरो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनुहोला। आजको लोककथा रहेको छ ऋषि र नाग। धेरै समय अगाडिको कुरा हो। घना जंगल र अग्ला पहाडहरूले घेरिएको उजाड क्षेत्रमा सिद्ध गुफा नेपालको तनहुँ जिल्लामा अवस्थित एउटा गुफा हो। त्यो पहाडको फेदमा एउटा प्राचीन गुफा हो, जहाँ एक तपस्वी ऋषि वर्षौं पहिले बस्दै आएका थिए। मानिसहरूले उनलाई महातपस्वी हरिदास भनेर चिन्थे। ऋषि हरिदासले संसार त्यागेका थिए। उनलाई धन वा सम्मानको कुनै चाहना थिएन। उनको जीवन तपस्या, ध्यान र सेवामा मात्र बित्यो। दिनभरि उनी जंगलबाट जरा र काठ जम्मा गर्थे र रातमा ध्यानमग्न रहन्थे। पहिले त्यो गुफाको बारेमा एउटा रहस्य प्रचलित थियो। भनिन्थ्यो कि गुफाभित्र एक दिव्य नाग बस्थ्यो, जसले हजारौं वर्षसम्म त्यो ठाउँको रक्षा गर्थ्यो। धेरै मानिसहरू त्यहाँ गए, तर डरले फर्किए। कोही कहिल्यै फर्केनन्। तर ऋषि हरिदास यी कुराहरूबाट डराएनन्। एक रात जब ऋषि गहिरो ध्यानमा थिए, गुफा अचानक हल्लिन थाल्यो। पृथ्वी थोरै काँप्न थाल्यो। ऋषिले आँखा खोल्दा एउटा विशाल नाग उनको अगाडि उभिरहेको थियो। निलो रङको, निधारमा चम्किलो रत्न र रातो रातो आँखा। नागले रिसाउँदै भन्यो, "हे मानव, मेरो क्षेत्रमा निर्भयतापूर्वक बस्ने तिमी को हौ?" ऋषिले शान्तपूर्वक भन्यो, "म एक साधारण ऋषि हुँ। न तिम्रो शत्रु, न त तिम्रो मित्र। म यहाँ मेरो शान्तिको खोजीमा मात्र आएको हुँ।" नागले यो जवाफ अनौठो पाए। पहिले आएका सबैजना डराएका वा हतियारधारी थिए, तर यो ऋषि निडर र शान्त थिए। नागले ऋषिको परीक्षा लिने निर्णय गर्यो। कहिलेकाहीँ उसले आगो फ्याँक्थ्यो, कहिलेकाहीँ उसले हावामा विष फैलाउँथ्यो, तर ऋषि चुपचाप बसिरहे। 3 दिन र 3 रातसम्म ऋषि ध्यानमा बसे। न खाना, न पानी, केवल तपस्या। अन्ततः नागको क्रोध शान्त भयो। चौथो दिन नागले भन्यो, "हे ऋषि, तिमी साधारण मानिस होइनौ। सुन, म तिमीलाई मेरो रहस्य भन्छु।" नागले आफू एक समय राजा भएको कुरा प्रकट गर्यो। उसको अहंकार र क्रूरताको कारण ऊ श्रापित भयो र नागमा परिणत भयो। यो श्राप तब मात्र तोड्न सकिन्थ्यो, जब एक निस्वार्थ मानिस वर्षौंसम्म डर बिना उसँग बस्न सक्छ। ऋषिले भने, "यदि तपस्या र सेवाले तिमीलाई मुक्ति दिन सक्छ भने म यहाँ बस्नेछु।" वर्षौं बित्यो। ऋषि र नाग सँगै बस्न थाले। नागले गुफाको रक्षा गर्थ्यो र ऋषिले उसको लागि मन्त्र जप गर्थ्यो। बिस्तारै नागभित्रको क्रोध कम हुन थाल्यो। एक पूर्णिमाको रात आकाशमा प्रकाशले भरियो। नागको शरीर चम्कन थाल्यो, रत्न भाँचियो र नाग मानिसमा परिणत भयो। राजा अब स्वतन्त्र थिए। राजाले ऋषिको पाउमा घोप्टो परेर भने, "आज मैले करुणा र तपस्याको साँचो ज्ञान प्राप्त गरेको छु।" राजा आफ्नो राज्यमा फर्किए, तर एक धर्मी शासकको रूपमा। ऋषि हरिदास फेरि ध्यानमा मग्न भए। आज पनि भनिन्छ कि जो कोही साँचो हृदयले सिद्ध गुफा भ्रमण गर्छ, त्यसले ऋषि र नागको आशीर्वाद प्राप्त गर्छ, जसले शान्ति ल्याउँछ। राजा मुक्त भएपछि पनि सिद्ध गुफा शान्त भएन। ऋषि हरिदास गुफामा ध्यानमा मग्न थिए, तर यसपटक वातावरण परिवर्तन भएको थियो। हावामा एक अज्ञात बेचैनी थियो, मानौँ कुनै अदृश्य शक्ति जागृत भइरहेको थियो। त्यो रात ऋषिले सपना देखे। सपनामा नागहरूको त्यही राजा देखा परे, तर यसपटक उनको आँखामा शान्ति होइन, चिन्ता थियो। नागले भन्यो, "हे गुरुदेव, मेरो श्राप समाप्त भएको छ, तर मेरा पापहरूको छाया बाँकी छ। मलाई मुक्त गर्ने रत्न नष्ट भएको छैन। यो अब अन्धकारको शक्ति बनेको छ।" ऋषिको आँखा खुल्यो। भोलिपल्ट ऋषि गुफाको गहिराईमा गए, जहाँ नागको रत्न पहिले नै त्यहाँ थियो। त्यहाँ अब अँध्यारो ऊर्जा घुमिरहेको थियो। जमिनबाट पुराना आवाजहरू उठिरहेका थिए। त्यही समयमा जंगलका गाउँहरूबाट मानिसहरू आउन थाले। "गुरुदेव, हाम्रा जनावरहरू मरिरहेका छन्। रातमा अँध्यारो छाया घुम्छन्। बालबालिकाहरू डरले सुत्न सक्दैनन्।" ऋषिले बुझे, नागको रत्न अब राक्षसी शक्तिमा परिणत भएको थियो। त्यही साँझ आकाशमा बिजुली चम्क्यो। उज्यालो प्रकाशको साथ उही पूर्व राजा, अब नागहरूको राजाको दिव्य रूप देखा पर्यो। उनले भने, "गुरुदेव, यो मेरो अन्तिम परीक्षा हो। यदि यो अन्धकार रोकिएन भने मेरो मुक्ति अधुरो रहनेछ।" ऋषिले भने, "त्यसो भए हामीले यो अन्धकारको सामना गर्नुपर्छ, डरले होइन, तर तपस्या गरेर।" ऋषि र नागहरूको राजा गुफाभित्र पुगे। त्यहाँ कालो ऊर्जाले भयानक रूप धारण गर्यो। आधा नाग, आधा राक्षस। ऊ गर्ज्यो, "म त्यही रत्नको अंश हुँ। मलाई जन्म दिनेले पनि मलाई नाश गर्न सक्दैन।" पृथ्वी काँप्यो। जङ्गलमा आगो दन्कियो। तपस्याको आगो। ऋषि हरिदास ध्यानमा बसे। मन्त्रको प्रकाश उनको वरिपरि फैलियो। नागराजले आफ्नो जीवनको शक्ति अर्पण गरे। पहिलो पटक उनले शक्ति होइन, प्रायश्चित गरे। अन्धकार ऊर्जा करायो, "यो तपस्या, यो करुणा, यसले मलाई जलाउँदैछ।" बिस्तारै अन्धकार पग्लन थाल्यो। अचानक नागराज ऋषितिर फर्किए, "गुरुदेव, यो अन्धकारलाई पूर्ण रूपमा हटाउन म फेरि एकपटक नाग बन्नुपर्छ, सबैको लागि।" ऋषिको आँखा करुणाले भरियो। "यदि यो साँचो धर्म हो भने बन्नुहोस्, तर तपाईँ मुक्तिदाता होइन, तर रक्षक हुनुहुनेछ।" नागराज मुस्कुराए। उज्यालो प्रकाश चम्कियो। नागको रूप देखा पर्यो, तर यसपटक यसको शरीर सुनौलो थियो। अन्धकार गायब भयो। नाग अब श्रापित थिएन। उनी सिद्ध गुफाको रक्षक बने। ऋषि हरिदासले त्यहाँ समाधि प्राप्त गरे। भनिन्छ कि उनको आत्मा अझै पनि त्यो गुफामा बस्छ। ऋषि हरिदासको समाधिपछि सिद्ध गुफा झन शान्त भयो। न हावा, न त पातहरू हल्लिए। यस्तो लाग्थ्यो कि सम्पूर्ण पहाड कुनै अदृश्य ध्यानमा डुबेको छ। तर यो मौन सामान्य थिएन। समाधिको केही महिनापछि गाउँलेहरू अनौठो घटना देख्न थाले। राति गुफाबाट बत्ती जस्तो प्रकाश निस्किन्थ्यो। अदृश्य आवाजले मन्त्र जप्यो। बिरामीहरू पहाड नजिक पुग्ने बित्तिकै निको भए। र सबैभन्दा अचम्मको कुरा, पश्चातापको भावना लिएर आउने जो कोहीले पनि सपनामा साधु देख्थे। सुनौलो नाग, अब पहाडको रक्षक, हरेक रात गुफाको प्रवेशद्वारमा बसेर ध्यान गर्थ्यो। एक रात उनले मौन तोड्यो, "गुरुदेव, तपाईँले आफ्नो शरीर छोड्नुभयो, तर तपाईँको आत्मा अझै यहाँ किन छ?" त्यही क्षणमा गुफाभरि दिव्य प्रकाश फैलियो। ऋषि हरिदासको सूक्ष्म आत्मा प्रकाशको बीचमा देखा पर्यो। उनको आवाज शान्त थियो, तर प्रतिध्वनित थियो, "छोरा, हरेक आत्माले मुक्ति प्राप्त गर्दैन। केही आत्माहरूले आफै मुक्ति त्याग्छन्।" नाग स्तब्ध भयो। आत्मा बन्धित छैन, तर एक प्रतिज्ञा। ऋषिले भने, "म बन्धित छैन। यो मेरो प्रतिज्ञा हो। जबसम्म भय, लोभ र अहङ्कारको बिउ यस गुफामा रहन्छ, मेरो चेतना यहाँ रहनेछ।" उनले सिद्ध गुफा एक आध्यात्मिक प्रवेशद्वार हो भनेर व्याख्या गरे। यदि यो प्रवेशद्वार अपवित्र भयो भने सम्पूर्ण क्षेत्रमा अन्धकार फैलिन सक्छ। नागले सोध्यो, "त्यसो भए तपाईँले कहिले मुक्ति प्राप्त गर्नुहुनेछ, गुरुदेव?" ऋषि मुस्कुराए, "जुन दिन त्यो मानिस आउँछ जसले न मेरो आशीर्वाद माग्छ, न त शक्ति, तर केवल ज्ञान बाँड्न चाहन्छ, त्यस दिन मेरो काम पूरा हुनेछ।" वर्षौंपछि एउटा केटा आयो, न गरिब न धनी, केवल उत्सुक। उसले गुफा बाहिर बसेर भन्यो, "यदि यहाँ कुनै दिव्य शक्ति छ भने मलाई केही नदेऊ। मलाई यस्तो बनाऊ कि म अरूलाई केही दिन सकूँ।" गुफा काँप्यो। प्रतिज्ञा पूरा। ऋषिको आत्मा देखा पर्यो। नागले आफ्नो टाउको निहुरायो। ऋषिले भने, "यो क्षण हो।" उज्यालो प्रकाश चम्कियो। गुफा, नाग, पहाड सबै शान्तिमा डुबे। ऋषिको आत्मा पर आत्मासँग विलय भयो। नागले आफ्नो सुरक्षात्मक रूप त्यागेर साधारण सर्पको रूपमा जङ्गलमा गयो। अझ पनि मानिसहरू भन्छन्, सिद्ध गुफा अब डरलाग्दो छैन। तर त्यहाँ जाने हरेक व्यक्ति एउटै प्रश्न लिएर फर्कन्छ, म के लिन गएँ र के दिन फर्किएँ? साथीहरू, कथा कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी दिनुहोला। कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।